हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। तपाईहरुलाई मेरो युट्युब च्यानल हाइवे ट्राभल ब्लग्समा स्वागत छ। आज चाहिँ हामी प्रदेश नम्बर 1 को सुनसरी जिल्लाको रामधुनी नगरपालिकाको झुम्का बजारमा छौँ। रामधुनी नगरपालिका चाहिँ इटहरी नगरपालिकाको पश्चिमतिर पर्छ। लगभग इटहरी चोकदेखि 9-10 किलोमिटर पर्छ र तपाईलाई 10 देखि 15 मिनटसम्म लाग्छ त्यहाँ पुग्नका लागि। आजको हाम्रो भिडियो चाहिँ यहीँ झुम्का बजारदेखि सुनसरी जिल्लाको मुख्यालय इनरुवासम्म 10 किलोमिटरको हुनेछ। अन्तिमसम्म हेरेर जसले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला अनि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला है। सुनसरीमा जम्मा दुईवटा उपमहानगरपालिका, एउटा इटहरी र धरान रहेको छ भने चारवटा नगरपालिका र छवटा गाउँपालिका रहेको छ र यीमध्ये रामधुनी पनि एउटा मुख्य नगरपालिका हो। यहाँ जम्मा 9वटा वडा रहेको छ। रामधुनी मन्दिर, रासाताल, झुम्का बजार चाहिँ यहाँको एउटा प्रमुख घुम्ने ठाउँहरू रहेको छ। यो क्षेत्रमा पनि पूर्व पश्चिम राजमार्ग महेन्द्र हाइवे परेकोले गर्दाखेरि दिन प्रतिदिन विकसित हुँदै गइरहेको छ। तपाईहरुलाई यो युट्युब च्यानलको भिडियोमा चाहिँ नेपालभरिको हाइवेलाई देखाउने प्रयास गर्दैछौँ। पूर्वतिरको महेन्द्र हाइवेको काँकरभिट्टा मेचीसम्मको भिडियो अपलोड भइसकेको छ अनि दक्षिणतिरको जोकमनी विराटनगरसम्मको र उत्तरतिरको सङ्खुवासभा भोजपुरसम्मको भिडियो अपलोड भइसकेको छ। अब हामी पश्चिमतिरको हाइवेलाई कभर गर्ने प्रयास गर्दैछौँ। तपाईहरुले भिडियोलाई हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुभयो भने यसले अझै हामीलाई काम गर्नको लागि चाहिँ मोटिभेट गर्छ है। मैले योभन्दा अगाडिको भिडियोमा इटहरी चोकदेखि झुम्का बजारसम्मको भिडियो हालिसकेको छु। तपाईहरुले यो युट्युब च्यानलमा गएर तपाईहरुले त्यो भिडियोलाई हेर्न सक्नुहुनेछ। र यो क्षेत्रमा धेरै खेतीयोग्य जमिनहरू र साना ठुलो उद्योगहरू पनि छ। झुम्का बजारबाट दाहिनेतिर छिर्दाखेरि रामधुनी मन्दिर, रासाताल पुग्न सकिन्छ र बराक्षेत्र गाउँपालिका हुँदै कोशी पुल तरेर उदयपुर जिल्ला पुगिन्छ। गर्मीको समय परेर होला, लास्टै गर्मी छ, लगभग पक्का पनि 35-37 डिग्री चाहिँ होला। घाम टन्टलापुर लागेको छ र मेन हाइवे हो। अब त्यो अनुसार चाहिँ हेरेर कुद्नुपर्ने हुन्छ। गाडीहरू धेरै स्पिडमा कुदेकोले गर्दाखेरि अनि एकदम प्लेन साइड भएकोले गर्दा एक्सिडेन्ट हुने चान्सेसहरू धेरै हुन्छ। त्यही कारण ट्राभलिङ गर्दाखेरि सतर्क चाहिँ हुन एकदम जरुरी हुन्छ। कति बेला पछाडिबाट ट्रकहरू, बसहरू आएर ओभरटेक गर्छ थाहै हुँदैन। अनि त्यही भएर ट्राभल गर्दा चाहिँ सतर्क भएर कुदाउनु एकदम जरुरी छ।
यस्तो प्लेन साइडहरूको बाटोमा चाहिँ म राम्रोसँग कुदाउँछु, म एक्सिडेन्ट नगरी कुदाउँछु, हेरेर कुदाउँछु भनेर सोच्दाखेरि पनि कहिले कति बेला कुन ठाउँबाट कुन चाहिँ गाडी निक्लेर छुइदिन्छ, यसो हानिदिन्छ, थाहा नै हुँदैन। त्यही कारणले पनि हिँड्दाखेरि कुदाउँदाखेरि अगाडि पछाडि हेरेर होइन, स्पिडलाई कन्ट्रोल गरेर आफ्नो लेन समातेर कुद्न जरुरी हुन्छ। आफ्नो लेन समात्दा पनि कहिले कति बेला ओभरटेक गर्दाखेरि हानिदिन्छ, त्यही कारण सतर्क रहनुपर्छ। म पनि प्रायः जसो यहाँ ट्राभल गर्दाखेरि यस्तो बाटोमा हिँड्दा चाहिँ एकदम सतर्क रहन्छु। अगाडिबाट पुरै ट्रकहरू बसहरू ओभरटेक गरेर आइरहेको हुन्छ अनि म त पुरै रोडदेखि बाहिर निक्लेर नै साइड दिने गर्छु। मलाई त डर लाग्छ है, कति बेला हिर्काइदिन्छ थाहै हुँदैन। अहिले चाहिँ हामी रामधुनी नगरपालिकालाई क्रस गरेर इनरुवा नगरपालिकाभित्र छिरिसकेका छौँ। यो चाहिँ इनरुवा नगरपालिकाको क्षेत्र रहेको छ र इनरुवा नगरपालिकामा जम्मा 10वटा वडा रहेको छ र यो इनरुवा चाहिँ 2047 सालमा चाहिँ नगरपालिका भएको हो र यहाँको जनसङ्ख्या चाहिँ 2021को जनगणना अनुसार चाहिँ 75,000 छ भन्ने भनिएको छ र यहाँको मेन बोल्ने भाषा चाहिँ नेपाली अनि मैथिली भाषाहरू पनि बोल्ने गर्छन्। इनरुवा चाहिँ सुनसरी जिल्लाको मुख्य कार्यालय भएकोले गर्दाखेरि हामी प्रायः जसो हरेक कामको लागि चाहिँ इनरुवा आइरहनु पर्ने हुन्छ। यो चाहिँ मेन हाइवे परेर पनि होला अनि अर्को तराई साइड परेर पनि होला। यहाँको चाहिँ बाटो चाहिँ एकदम दामी छ होइन। अब सानो सानै भए पनि दुईवटा गाडी उताबाट एउटा यताबाट एउटा गाडी मजाले छिर्न सक्छ। तर रोड चाहिँ एकदम दामी, कुदाउनु लागि राम्रो होइन, गाडी पनि सेफ हुने, एक्सिडेन्ट हुने चान्स कमै हुन्छ। त्यही स्पिड आउँदाखेरि कुनै गाडीले छुइदियो भने मात्रै, नत्र रोड चाहिँ एकदम दामी छ अनि बाइक स्कुटी कुदाउनु पनि एकदम मजा आउँछ। पूर्व काँकरभिट्टाबाट इटहरीतिर आउने बाटो त अहिले बनाउँदैछ। लेफ्ट साइड राइट साइडको सबै रुखहरू काटेर बढाउने कार्यक्रमहरू, पुलहरू थप्ने कार्यक्रम भइरहेको छ। तर यहाँ चाहिँ त्यस्तो छैन, यो पनि हुन्छ होला बिस्तारै। अनि यो प्लेन साइडमा चाहिँ देब्रे साइड दाहिने साइड जाने धेरै सानो सानो रोड हुन्छन् र कति बेला देब्रेबाट दाहिनेबाट गाडी निक्लिन्छ थाहै पनि हुँदैन। अनि यहाँ चाहिँ प्रायः जसो गोरु गाडा पनि कुदाउँछन्, त्यो कारणले पनि हामीले ट्राभल गर्दाखेरि चाहिँ अलिकति सतर्कता अपनाउन जरुरी हुन्छ।
इनरुवा 3 सखुवा गाँची हो।
अहिले चाहिँ हामी इनरुवा नगरपालिकाको इनरुवा 3 सखुवा गाँची चोकमा आइपुगेका छौँ।
यो चाहिँ सखुवा गाँची हो।
यहाँदेखि उता चाहिँ महेन्द्र चोक हो।
यो चाहिँ सुनसरी जिल्लाको इनरुवा नगरपालिकाको इनरुवा बजार रहेको छ। बजारको लागि चाहिँ यहाँबाट देब्रे अलिकति भित्र छिर्नुपर्ने हुन्छ। अलिकति भित्र छिरेपछि चाहिँ हामी इनरुवाको मेन बजारमा पुग्नेछौँ र यो चाहिँ मेन हाइवे रहेको छ र यसलाई बस पार्क पनि भनिन्छ। यो पूर्व पश्चिम जाने आउने गाडीहरू यहीँ रोक्छन् अनि मान्छेलाई ओह्राल्ने हाल्ने गर्दछन्। र यहाँबाट अलिकति अगाडिबाट हामी देब्रे गयो भने चाहिँ दुहबी डाइरेक्ट पुग्न सकिन्छ। दुहबी जानको लागि चाहिँ यहाँबाट इटरी हुँदै घुमेर पनि जान सकिन्छ। सर्टकटको लागि चाहिँ यहाँबाट लेफ्टतिर छिर्दा पनि दुहबी पुग्न सकिन्छ। झुम्का बजारदेखि इनरुवा बजारसम्मको भिडियो यति नै रहेको छ। तपाईँहरूलाई फेरि अर्को भिडियोमा भेट्ने नै छु। Bye bye.